अल राइट भाइ बहिनीहरू, के छ खबर? आजको यो भिडियोमा हामी क्लास 11 इङ्ग्लिसको युनिट 11 अन्तर्गतको राइटिङ र ग्रामर सेक्सनसँग रिलेटेड एक्सर्साइज हेर्नेछौँ। दुईवटा मात्रै एक्सर्साइज छ भाइ बहिनीहरू। राइटिङ पेज नम्बर 104 मा रहेको छ भने ग्रामर 105 मा रहेको छ। Now let's begin with writing exercise which is given in page number 105. Exercise number A says, write an essay on literature is the reflection of society. Literature चाहिँ समाजको ऐना हो, साहित्य समाजको ऐना हो भन्ने टपिकमा चाहिँ हामीले एसे लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, मैले यो एसेको लास्टमा तपाईँले देख्न सक्नुहुन्छ के भनेको छ, टु बी कन्टिन्युड भनेको छ नि। यो टु बी कन्टिन्युड भनेको चाहिँ एसे चाहिँ पुरा भइसकेको छैन, अझै बाँकी छ है भनेर चाहिँ त्यहाँ भनेको हो। ओके, because यो एसे चाहिँ अरू पनि बाँकी नै छ, यति नै हो भनेर चाहिँ मखन पर्नु होला, अझै पनि छ। ओके, एसे चाहिँ अलि लामै हुन्छ भाइ बहिनीहरू। ल, बाँकीको प्याराग्राफ चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मजाले हेरेर सार्नु होला है, झुक्किएर जे पाए त्यही अथवा आधा अधुरा क्वेसनहरू चाहिँ नसार्नु होला, एन्सरहरू नसार्नु होला, बुझेर मात्रै सार्नु होला। ओके, ल, अनि भाइ बहिनीहरूलाई मेरो भिडियोले हेल्प गरिरहेछ भने के गर्नुपर्छ भाइ बहिनीहरू? मलाई सपोर्ट गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु पर्यो, अनि भिडियो मन परिरहेछ, साँच्चै नै भिडियोले चाहिँ हेल्प गरिरहेछ भन्ने देखाउनको लागि चाहिँ भिडियोलाई लाइक पनि गर्नु पर्यो। Okay, now after this let's move on to the next exercise. Exercise number B, sorry, question number B ले भन्छ, it is said that today's reader is tomorrow's leader. Do you agree with this statement? आजको अध्ययनकर्ता चाहिँ भोलिको लिडर हो भनेर भनिन्छ नि त कतिपय अवस्थामा, होइन? यो भनाइमा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ भन्ने कुरा चाहिँ लेखेको छ। यो एसेमा पनि तपाईँ देख्न सक्नुहुन्छ, यो क्वेसनको एन्सरमा पनि देख्न सक्नुहुन्छ। तल मैले यहाँ टु बी कन्टिन्युड भनेर लेखेको छु भाइ बहिनीहरू, होइन? टु बी कन्टिन्युडको अर्थ यो क्वेसन चाहिँ पुरा भइसकेको छैन, अझै बाँकी छ है भन्ने हो। ओके, ल, यी बाँकीको भाग चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँ, होइन? मजाले हेरेर सार्नु होला। ओके, बाँकीको भाग पनि सार्नु होला, आधा मात्रै नसार्नु होला है। ल, अनि च्यानललाई सब्सक्राइब गर्ने अनि भिडियोलाई लाइक गर्ने कुरा त छँदैछ। अब के गर्ने होला भन्दा, ल, okay, critical thinking, sorry, writing सेक्सनको अझै एउटा एक्सर्साइज बाँकी छ भाइ बहिनीहरू। Write a story biography, short biography of a national literary, artistic or historical figure you appreciate most भनेको छ। ल, कुनै लिटरेरी फिगर अथवा आर्टिस्टिक कला क्षेत्रमा अथवा साहित्य क्षेत्रमा योगदान पुर्याउने एकदम ऐतिहासिक व्यक्तित्वको बारेमा चाहिँ हामीले बायोग्राफी लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर हामीको सबैको फेभरेट, हामी सबैको चिरपरिचित लक्ष्मीप्रसाद देवकोटाको बायोग्राफी लेखेको छु भाइ बहिनीहरू। तर यो एसेमा पनि मैले यहाँ तल टु बी कन्टिन्युड लेखेको छु। यसको मतलब के हो त? एसे यति मात्रै होइन, बायोग्राफी यति मात्रै होइन, अझै पनि छ र बाँकीको पार्ट भनेको चाहिँ यहाँ छ, होइन? देवकोटाको बारेमा मैले छोटो लगभग भनौँ न वान पेजमा यो एसे सिद्धिन्छ है, त्योभन्दा बढी हुँदैन होला, भयो भने पनि अब यसो 25-26 लाइन हुन्छ। ओके, त्योभन्दा बढी हुँदैन, अल्छी नमानिकन सार्नु होला। ओके, क्वेसनले मागे जति हामीले लेख्नुपर्छ भाइ बहिनीहरू, क्वेसनले मागे जति लेखेन भने हामीलाई चाहिँ इक्जाममा मार्क्स पाइँदैन, होइन? त्यो कुराहरू ख्याल गर्नु होला। Alright, now let's move on to the next exercise, that is grammar section, that is in grammar section. यो ग्रामर सेक्सन चाहिँ हाम्रो भिडियोको लास्ट एक्सर्साइज हुनेछ है भाइ बहिनीहरू। यो चाहिँ पेज नम्बर 105 र 106 मा रहेको छ। यसको एक्सर्साइज नम्बर बीले भन्छ, complete the following sentences with correct relative pronouns and write whether the clauses are definite or defining or non-defining भनेको छ। यहाँनिर चाहिँ हामीले रिलेटिभ प्रोनाउनहरू हुन्छ नि, what, where, when, होइन, that, which, त्यस्तो वर्डहरू चाहिँ राखेर हामीले सेन्टेन्सलाई फिल गर्नुपर्ने हुन्छ, सेन्टेन्सलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले यहाँ सबै सेन्टेन्सलाई चाहिँ कम्प्लिट गरिदिएको छु। ओके, now अबको यो भिडियोको लास्ट एक्सर्साइज हेरौँ। Exercise number C, join the following pairs of sentences with appropriate relative clause. ल, दुईवटा सेन्टेन्स दिएको छ हरेक नम्बरमा भाइ बहिनीहरू, त्यो दुईवटा सेन्टेन्सलाई चाहिँ हामीले रिलेटिभ क्लजको युज गरेर एउटै सेन्टेन्स बनाउनु पर्ने हुन्छ। ओके, यो चाहिँ हामीले क्लास 7मा, 8मा, 9मा, 10मा पढ्दै आएको कुरा हो है, त्यसो भएर त्यही भएर यो चाहिँ नौलो कुरा चाहिँ होइन। ओके, सो मजाले हेरेर सार्नु होला भाइ बहिनीहरूलाई। यो पाठको चाहिँ सुरुको सेक्सनको भिडियोहरू चाहियो अथवा सुरुको पार्टको भिडियोहरू चाहियो भने चाहिँ मैले डिस्क्रिप्सनमा जुन लिङ्क राखेको छु नि, त्यसमा क्लिक गर्नुभयो भने तपाईँ एउटा प्लेलिस्टमा पुग्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले क्लास 11 को इङ्ग्लिसको सम्पूर्ण एक्सर्साइजहरूको भिडियो बनाएर राखेको छु। भाइ बहिनीहरूलाई आफूलाई चाहिएको भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ भन्दै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई लाइक गर्नुभएको छैन।